यो चाहिँ मैले एक्लै काम गर्ने बङ्गुर फार्म हो। यो चाहिँ तापक्रम मिलाउने हैन, चिसो हुँदाखेरि अलिक तातो बनाउने।
हेलो नमस्कार सम्पूर्ण मेरो साथीहरूमा। बिहानीको सुरुवातसँगै यहाँहरूलाई परदेशीको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कौशिहिमबाट। मैले आज के को बारेमा भिडियो बनाइरहेको छु भन्ने कुरा यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले आज कोरियाको बङ्गुर फार्मको बारेमा भिडियो बनाउन गइरहेको छु। कोरियामा कसरी बङ्गुरको खोरहरू बनाइएको छ, जसले गर्दाखेरि एक्लै मान्छेले पनि हजारौँ सुँगुरहरू अर्थात् बङ्गुरहरू रेखदेख गर्न सकिन्छ। यो मैले अहिले देखाइरहेको दृश्य बङ्गुरको खोर हो, जुन बाहिरी आवरण मैले देखाइरहेको छु। सबै बन्द कोठा भित्र चाहिँ सुँगुरहरू रहेको अवस्था छ। कहीँबाट पनि हावाहरू नछिर्ने तरिकाले चाहिँ सुँगुरको खोर डिजाइन गरेको छ। किन यसरी बन्द कोठामा पालिएको छ भन्ने कुराहरू यहाँहरूलाई बताउन जाँदैछु। कोरिया चाहिँ अत्याधिक चिसो हुने ठाउँ भएकोले जाडो महिनामा चाहिँ -22-25 डिग्रीसम्म जान सक्छ, जसले गर्दाखेरि चाहिँ पानीहरू जम्ने, अत्याधिक चिसो भएर चाहिँ सुँगुरहरू मर्ने भएको कारणले गर्दाखेरि यसरी बन्द कोठाभित्र चाहिँ सुँगुरहरू पालिएको हो। मैले कोरियामा लगभग एक्लै काम गरेको करिबन 9 वर्ष हुन लाग्यो। जति पनि यहाँहरूले यो बाहिरी भवनहरू देखिरहनु भएको छ, सबै सुँगुरहरू छन्। यी सबै सुँगुरहरूलाई चाहिँ मैले विगत 8-9 वर्षदेखि एक्लै हेर्दै आइरहेको छु। कसरी डिजाइन गरिएको छ त सुँगुरको खोर, जसले गर्दा एक्लैले पनि यति धेरै सुँगुरहरू रेखदेख गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई कौतूहलता लाग्न सक्छ। जुन कौतूहलतालाई मेटाउनको लागि चाहिँ म प्रत्येक यो अहिले देखिरहनु भएको छ प्रत्येक कोलमको भित्र छिरेर चाहिँ म यहाँहरूलाई दृश्य देखाउन चाहन्छु।
यो चाहिँ चारोको भाँडा हो। यहाँ चाहिँ गाडीले टक्क ल्याएर हैन यहाँ माथिबाट लगाएर भरिदिन्छ। अनि यहाँबाट चाहिँ मोटरले घुमाएर चाहिँ भित्र सुँगुरले चारो खाने भाँडामा चाहिँ आफै अटोमेटिक रूपमा चाहिँ लगेर चाहिँ भरिदिनेछ हैन। हामीले चाहिँ त्यसको लागि चाहिँ यहाँ एउटा स्विच यहाँहरूले देख्न सक्नुहुन्छ है। यो स्विच चाहिँ अटोमा पनि चलाउन सकिन्छ अथवा डाइरेक्ट हामीले थिचेर पनि चलाउन सकिन्छ। यहाँबाट चाहिँ स्विच मार्फत चाहिँ सुँगुरहरूलाई स्विच मार्फत चाहिँ यहाँ एउटा मोटर हुन्छ है, यहाँ तल मोटर हुन्छ, यहाँ मोटर राखेको हुन्छ। यो मोटरले चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुनेछ यो डोलो पाइप, यो पाइपबाट चाहिँ भित्र ठेली पठाएर चाहिँ भित्र सुँगुरले खाने भाँडोमा चाहिँ पठाइदिन्छ र अटोमेटिक रूपमा त्यहाँ भाँडा हुन्छ, त्यहाँ भर्दै भर्दै गएर आफै सेन्सरमा पुरा भरिएपछि चाहिँ चारो आफै अटोमेटिक बन्द हुने गर्छ। यो एउटा यसरी पाइप गएको छ। यो चाहिँ पुरा वरिपरि घुमिरहन्छ। यहाँभित्र एउटा बेल्ट हुन्छ होइन, बेल्टले चाहिँ ठेलेर पठाउँछ अनि त्यहाँभित्रको सेन्सरसम्म चाहिँ भरिएर चाहिँ आफै बन्द हुने गर्दछ। म चाहिँ अब चारो चलाउँदै म यो सानो सुँगुरहरू बस्ने ठाउँ भित्रको ठाउँ चाहिँ देखाउँछु यता।
भित्र चाहिँ यस्तो छ है, यसरी पुरा सुँगुर आउनुभन्दा अगाडि चाहिँ क्लिन चट पारेर सफा गर्नुपर्छ होइन। अनि अब यहाँ चाहिँ हिजो अस्ति छुराहरू बेच्यो, अनि बेचेपछि यहाँको चाहिँ त्यो बेचेको ठाउँमा सारियो र यहाँ खाली भएर छ। अब यो चाहिँ 1-2 दिन पछाडि यहाँ आउँछन् है, अनि राख्नुपर्छ। यहाँ यस्तो छ। सुँगुरहरू अहिले चाहिँ चिसो भएको कारणले गर्दाखेरि चाहिँ मुजुक मुजुक भएर चाहिँ एकै ठाउँमा बसेका छन् है। यो चाहिँ चारोको सेन्सर हो। यहाँबाट भर्दै भर्दै आएपछि यहाँभित्र गएपछि चाहिँ अटोमेटिक त्यो हल्लिने एउटा के पाना जस्तो छ, त्यो हल्लिँदाखेरि चाहिँ आफै स्टप हुन्छ। त्यो चाहिँ सुँगुरले चारो खाने भाँडो। यहाँ कसरी सुँगुरले चारो खान्छ त भन्दा यसरी सुँगुरहरूले अब यसरी हल्लाउँछ नि त, जस्तै यसरी झर्छ क्या चारो चाहिँ। सुँगुरहरूले यसरी अब थुतुनोले हल्लाउँछ नि त, त्यतिखेर सरर झर्दै खान्छ। अनि यो चाहिँ पानी खाने भाँडो, यसरी पानी चाहिँ थुतुनो, सुँगुरको थुतुनोले चाहिँ यस्तो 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 थिचेर खाने क्या, निपुल भन्छ होइन यसलाई चाहिँ कोरियामा। नेपालमा चाहिँ के भन्छ कुन निपुल भन्छ के भन्छ। अनि अर्को, अनि यहाँहरूले यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ होइन, यो कन्ट्रोल बक्स। यो चाहिँ तापक्रम मिलाउने होइन, चिसो हुँदाखेरि अलिक तातो बनाउने, तातो हुँदाखेरि चाहिँ चिसो बनाउने, गर्मीमा तातो हुन्छ त्यतिखेर चाहिँ अब यो भित्रको तातो हावा चाहिँ बाहिर फाल्ने। अनि चिसो अब अहिले त चिसो छ नि त होइन, अहिले त्यही अनुसार चाहिँ यो मिलाउनु पर्छ है। यहाँ चाहिँ सेटिङ मैले 26 तापक्रम 26मा बनाएर राखेको छु, किनभने यो सानो सुँगुरहरू हो नि त। अहिले तापक्रम यहाँ देख्न सक्नुहुन्छ 14.5 मात्रै छ। अब मैले अघि सानोहरू देखाइसकेँ होइन, अब सानोहरू पछि चाहिँ अब अलिकति मिडियम साइजकोहरू जुन अलिकति चाहिँ बेच्नलाई अलिक टाइम लाग्ने सुँगुरहरू चाहिँ देखाउन गइरहेको छु, तिनीहरू चाहिँ यो यहाँभित्र रहेको छ होइन। यसरी पुरा सुतिरहेको छ केटाहरू। तल तल चाहिँ अलिकति चिसो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एक ठाउँमा गुचुक मुचुक भएर सुतिरहेछन् होइन। यस्तै छ है यो अब कोरियाको सुँगुरहरू। यो कोठाहरू चाहिँ रड हुन्छ नि, यो रडले चाहिँ यसरी बारेर चाहिँ बनाएको छ है त। यो एउटा कोठा बराबर, जस्तै यो एउटा कोठा छ नि, यो एउटा कोठा यहाँले देख्न सक्नुहुन्छ नि। हो, यो एउटै कोठामा मात्रै लगभग 60-70वटा सुँगुरहरू यहाँ राखिएको छ क्या, एउटै कोठामा मात्रै। यो यत्रो कोठा छ। अब यिनीहरू बढ्यो भने यहाँ आटी न आटी हुन्छ क्या, बढेर आयो भने चाहिँ। अहिले चाहिँ अलिक सानो छन् र चाहिँ अब यिनीहरूलाई हल्का खुकुलो भएको जस्तो देखिन्छ। अब भोलि पर्सि ठुलो हुँदाखेरि त यहाँ आटी न आटी हुन्छ, पुरा यो प्याक यतासम्म हुन्छ होइन, बढ्दै गएपछि चाहिँ। यस्तो पुरा पुरा म देखाउने छु कोठालाई कतिको लामो छ। यो एउटै कोलम हो जहाँ चाहिँ अब हजारवटाभन्दा बढी सुँगुरहरू यहीँ मात्रै अटाएको छ। यसमा चाहिँ सुँगुरहरू बेच्नलाई तयार भएको अवस्थाको सुँगुरहरू चाहिँ राखिएको छ है। अहिले भित्र कस्तो छ म यहाँहरूलाई देखाउँछु है त।
अहिले चिसो छ, त्यसले गर्दाखेरि चाहिँ सुँगुरहरू अलिक उठ्न अल्छी मानिरहेका छन् होइन। यो चाहिँ सुँगुरहरूले खाने भाँडो हो होइन। यो अघिको त्यो तल बाहिर देख्नुभएको थियो नि डोलो पाइप, यहाँबाट यसरी चारो आउँछ अनि यहाँ भरिन्छ। अनि यहाँ चाहिँ पानीको पाइप पनि यहीँ जोडिदिएको छ कि, जस्तै पानी पनि अनि चारो पनि सँगै मिसाउँदै खान्छ नि त, किनभने चारो मात्रै खाँदा त यिनीहरूले खान सक्दैन। अनि यसरी चारोसँग मिसाउँदै पानी चाहिँ यस्तो यो पुल टाइपको बनाएर राखेको छ है। यहाँबाट यसो गर्दा पानी आउँछ, यसरी आउँछ अनि खान्छ सुँगुरहरूले। यो चाहिँ अटोमेटिक उनीहरूको थुतुनाले चाहिँ खेलेर खान्छ क्या। अनि अर्को पनि पानी खाने बाटो छ, किनभने त्यहाँ मात्रै त अब पुग्दैन यिनीहरूलाई। यहाँहरूलाई देख्न सक्नुहुन्छ है, यो पाइपबाट आएर अनि यहाँ एउटा वासर छ, यो वासरबाट तल पानी गएर भाँडो चाहिँ यस्तो छ, पानी खाने भाँडो। यहाँ टक्क यतिसम्म हुन्छ पानी, यति खाँदाखेरि यो घट्छ नि त, अनि फेरि यहाँ आउँछ। अनि यहाँ टक्क यो यसमा पानी पुगेपछि चाहिँ अटोमेटिक यो वासिसमा चाहिँ रोकिन्छ कि, यो वासिसमा चाहिँ यस्तो छ होइन। यसरी यहाँबाट चाहिँ अब पानी सुँगुरले खायो भने चाहिँ यो अलिकति फुल्लिन्छ। हेरौँ म देखाउँछु यहाँहरूलाई। हेर्नु है ल, यहाँ माथि म यहाँ पानी निकाल्छु कि, यहाँ यसरी पानी निकाल्छु अनि म यहाँहरूलाई देखाउँछु। यसरी निकाल्दाखेरि यहाँ फुल्लिन्छ क्या, ऊ अलिकति फुल्लियो होइन, ऊ यसरी चाहिँ अटोमेटिक रूपमा चाहिँ पानी आउने बन्द हुने, सुँगुरले कति खान्छ त्यतिसम्म आउँछ अनि आफै बन्द हुन्छ क्या। अनि यो चाहिँ अब छुरा अथवा बेच्नलाई तयार भएको सुँगुरहरू हो। यिनीहरू चाहिँ छोटो समयमा नै बेची पठाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सुँगुरहरू 5 महिनादेखि 6 महिना बिचमा चाहिँ अनिवार्य रूपमा चाहिँ बेचिसक्नुपर्छ क्या।
लास्ट कोलममा यहाँहरूलाई देखाउन जाँदैछु। यो माथिको यो ससानो फ्यानहरू मोटरहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भित्र चिसो हावा पठाउँछ, चाहिए जतिको हावा पठाउँछ। अनि ठुल्ठुलो ड्रम यस्तो ढुवाङहरू देख्नुहुन्छ नि, यो चाहिँ गर्मीमा चाहिँ ठुलो फ्यानहरू हुन्छ क्या, भित्रको गर्मी चाहिँ पुरै फोर्स लगाएर चाहिँ तानी पठाउने। ल साथीहरू, म भित्रको दृश्य यहाँहरूलाई देखाउनेछु, जहाँ चाहिँ अहिले तत्कालै सुँगुरहरू बेचिरहेको र यसरी बनाएको छ कोरियाको सुँगुर बस्ने घरहरू चाहिँ। यो चाहिँ यहाँदेखि चाहिँ फेरि सानोहरू छन्। यहाँ तलदेखि क्रमशः चाहिँ बेचिँदै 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 आएर चाहिँ यो ठुलोहरू चाहिँ यहाँसम्म पुगेको हो, अनि सानोहरू चाहिँ यहाँसम्म भरिएको हो होइन। यस्तै छ यो सानोहरू। सुँगुरले चाहिँ चारो यसरी खान्छ होइन, पानी र चारो एकैचोटि मिसाएर चाहिँ उनीहरूले खान्छ क्या। यो चाहिँ अब विशेष गरेर चाहिँ पुरानो खोर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो खालको देखिएको हो। अब अहिलेको आधुनिक खोरमा चाहिँ यस्तो हुँदैन, पुरै यो सबै यो पुरै भुइँ नै यस्तो खालको जाली हुन्छ। अनि यस्तो उनीहरूको मलमूत्र चाहिँ बाहिर हुँदैन क्या, पुरा सुक्खा हुन्छ यस्तो पुरै ढङ्गको। यो चाहिँ पहिल्यै नै बनाएको कारणले गर्दाखेरि पुरानो खोर हो है।
लास्टमा चाहिँ काम सकेपछि चाहिँ अब यसरी आफ्नो फोहोर भएको खुट्टाहरू चाहिँ पखाल्ने पखालेपछि। साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब बाँकी यहाँहरूले जान्न खोज्नुभएका कुराहरू छन् भने चाहिँ कमेन्ट गरिदिनु होला। म यहाँहरूको कमेन्ट पढेर अथवा हेरेर भिडियो बनाउने कोसिस फेरि पनि गर्नेछु। र आज चाहिँ भवनहरू कसरी बनाइएको छ र सुँगुरहरू कसरी राखिएको छ त भन्ने कुरालाई मात्रै मैले यहाँहरूलाई चाहिँ देखाएँ है। अब आगामी दिनहरूमा चाहिँ कसरी काम गरिन्छ त, अनि अब यत्रो सुँगुरहरूको मलमूत्र चाहिँ कसरी व्यवस्थापन गरिन्छ त, अथवा कसरी बेच्दाखेरि चाहिँ सुँगुरहरूलाई निकालिन्छ त, अनि दानाहरूमा चाहिँ कसरी दबाईहरू मिक्स गरिन्छ, खोरभित्रको जुन भुइँहरू हुन्छ त्यो चाहिँ कसरी सफा गरिन्छ, अनि अब सुँगुर बिरामीहरू हुन्छन् तिनीहरूलाई चाहिँ कसरी उपचार गरिन्छ त्यत्रो सुँगुरहरूलाई भन्ने अब जिज्ञासाहरू हुन सक्छन्। म क्रमशः रूपमा चाहिँ भिडियो बनाउँदै जानेछु, मसँगै रहनुहोला। र यदि आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ यहाँहरूले हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल कौशी हिमलाई पनि सब्सक्राइब गर्नुहोला र अल बेल आइकनलाई पनि दबाएर चाहिँ सहयोग गर्नुहोला, जसले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूलाई चाहिँ इन्फर्मेसन हुनसक्छ भन्दै अहिलेले चाहिँ म यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। नमस्ते। सेवारो।